I love you. म तिमीलाई धेरै माया गर्छु।
हो समीर, के भन्दैछौ तिमी?
आफ्नो किताब सिताब होमवर्क सोमवर्क गर्नु। जाऊ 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 जाऊ।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा, जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
आज छोरीलाई घुमाउनु ल्याएर हामीले ठिक गर्यो होइन त?
ठिक गरे नि दाइ, उसको मोड पनि फ्रेस हुन्छ यस्तो ठाउँमा घुम्नु पाउँदाखेरि।
छोरीले घरमा बस्दा बस्दा दिक्क पनि भयो नि त, घुमाउनु ल्याएको हामीले ठिकै भयो नि।
छोरी त त्यहाँ बहिनीहरूसँग खेल्दैछ, रमाइलो भएको छ कि छैन, हामीलाई त रमाइलो भइरहेको छ।
के भयो त मोहन भाइ, रमाइलो भइरह होला छोरीलाई, बहिनीहरूसँग गइरहेछ घुम्न, हामीलाई पनि त रमाइलो तिमीले भने जस्तै भइरहेछ त।
छोरीले कस्तो भयो होला, रमाइलो भइरह्यो होला, हामीलाई पनि अब रमाइलो भएर बसिरहेको छ, एकचोटि हेर्न जाउँ नि त।
सृष्टि,
समीर, तिमी फेरि यहाँ पनि आइपुग्यौ? मैले तिमीलाई फलो नगर्नु भनेको होइन, फेरि किन फलो गरिरहेछौ?
सृष्टि, तिमीलाई फलो गर्नको लागि यो समीरलाई कसैको पर्मिसन लिनु पर्दैन। तिमीलाई थाहा छ त सृष्टि, तिमी बिना म एक सेकेन्ड एक पल पनि बस्न सक्दिनँ भनेर।
म एकछिन यहाँ फ्रेस हुन के आएको थिएँ, मलाई एकछिन पनि सास फेर्न दिँदैनौ है। कमसेकम मलाई एकछिन त एक्लै छोडिदेऊ। अङ्कल,
यसलाई मारेर के फाइदा भने तपाईँहरूलाई? यसलाई ठिक गरौँला नि, छोडिदिनुहोस्, अहिले छोडिदिनुहोस्, छोडिदिनुहोस्, चुप लाग्छ।
अङ्कल,
म ठिक गरौँला, म ठिक गरौँ, छोडिदिनुहोस्, छोडिदिनुहोस्, तपाईँ यता आउनुहोस्,
अङ्कल छोडिदिनु न।
तिमीले आफू आफू के ठानेको? कालो कोट कालो चस्मा लाएर हिरो ठान्छस्?
अङ्कल, अङ्कल केही नगर्नु न।
तेरो के भन्छ? ल भन्दा सृष्टिलाई जतिखेर के पिछा गर्छस्? यसलाई त दाइ छोड्नु दाइ, यसलाई भिरबाट खसाल्नु। आइन्दा आइन्दा हाम्रो छोरीलाई आँखा लाग्छ, आँखा बुझिस्? हिँड छोरी जाउँ। सृष्टि हिँड छोरी, छोरी तिमी जाऊ।
आहा, कति रमाइलो भएको है यो पार्कमा त। सधैँ स्याटरडे खेल्न आउनुपर्छ ल।
ए खेल्नुपर्छ है त आज शनिबार हो।
आज शनिबार भएर त म आएको नि, नत्र भने कहाँ आउन पाउँछु र म?
ए तेरो बाबा आज कहाँ जानुभएको छ र?
बाबा आज बाहिर जानु भएको छ, त्यही भएर यहाँ खेल्न आएको नि, नत्र भने कहाँ बाबाले मलाई यहाँ खेल्न आउनुहुन्थ्यो। बाबा त लास्टै कडा हुनुहुन्छ।
ए हो र, तिम्रो बाबा कति स्ट्रिक्ट हुनुहुन्छ है, मलाई त डर लाग्छ तिम्रो बाबादेखि।
बाबा कडा हुनुहुन्छ नि, त्यही पनि मलाई कस्तो धेरै माया गर्नुहुन्छ।
नानीहरू, यहाँ तिमीहरू खेलिराख, उहाँ घरमा बाबा आउँदै हुनुहुन्छ अरे।
ए बाबा आउने रे, त्यसो भए जाम जाम जाम, बाबाले मार्नुहुन्छ।
पऱ्यो छोरी, ठिक छ, नराम्रो। नमस्ते नमस्ते, सन्चै छ तिमीहरू? ठिक छ।
सधैँ सुख पाएस् छोरा।
बुवा, हजुरको आशीर्वादले पहिला पनि राम्रो थियो, अहिले पनि राम्रो छ र राम्रो हुनेछ बुवा।
ल छोरी, घर आइपुग्यो, अब राम्ररी बस, तिमी केही टेन्सन लिनु पर्दैन, अब ढुक्क तालले।
हस् अङ्कल, त्यहाँ गाउँको घरमा बस्दाखेरि कहिले के हुने कहिले के हुने साह्रै तनाव भएको थियो। अहिले यहाँ सहरमा ल्याउनु भयो, ठिक छु अङ्कल।
यो सरको घरमा ल्याउने प्लान मेरो हो छोरी।
मेरो पनि त हो नि दाइ, हामी दुई दाजुभाइ मिलेर छोरीको लागि यसो गरौँ भनेर प्लान बनाएन, बिर्सिनु भयो त्यो कुरो तपाईँले?
ए दाइ, मेरो पनि नाम लिनु न, छोरी त मेरो पनि हो नि, सानैदेखि पालेको मैले, सानैदेखि हुर्काएको, यत्रो पारेको छोरी मैले, अनि मेरो चाहिँ होइन र? मलाई पनि छोरीको असाध्यै माया लाग्छ नि।
मलाई थाहा छ त हजुरहरू तिनैजनाले मलाई माया गर्नुहुन्छ भनेर, झगडा नगर्नु न।
हो मन भाइ, के झगडा गरिराख्नु अब? अब छोरीलाई आराम गर्ने देऊ न, नयाँ घरमा आयो सहरमा, अब आरामले बस्न देऊ।
हुन्छ।
ल छोरी, तातो चिसो के खान्छौ? तिमीलाई पनि थोकै लाग्यो होला, भन।
मैले केही खाँदिनँ अङ्कल, हजुरहरू पनि आराम गर्नुहोस्।
ल छोरी, तिमी आराम गर्दै गर, म गाडी वास गरेर आउँछु है।
हस्।
ल दाइहरू लागेँ।
ल छोरी आराम गरेर बस, चिया बनाएर लिएर आउनु है।
पर्दैन अङ्कल, हजुरहरू पनि थाक्नु भएको छ, आराम गर्नुहोस् न।
होइन होइन, अलिअलि तिमी पनि खाऊ, हामी पनि खान्छौँ। ल हामी त्याग गरेर आउँछौँ।
ल आराम गरेर बस्नुहोस्।
हस्।
ओहो सम्झना, किन लुकाएको? मैले देखिसकेँ, अब लुकाएर केही फाइदा छैन। दे न बरु यो।
के होइन?
दे न के?
के होइन भनेको?
आहा रोज भीमलाई त होला नि।
होइन, म त यसो हेरिरहेको, कहाँ भीमलाई हुनु?
हामीलाई थाहा छैन र? हामीलाई सब थाहा छ।
के थाहा छ?
तेरो चक्कर सब हामीलाई थाहा छ, किन झुटो बोल्नु पर्यो?
भनी भइहाल्यो नि।
त्यही भने हामीले खाइदिन्छ जस्तो गर्छ।
ए होइन के, अस्ति त्यो समीरले फुल झारेको थियो अनि त्यही टिपेर ल्याएर हेरेको, कस्तो रहेछ भनेर हेर्दै बसेको।
ए त्यो सृष्टि दिदीलाई दिनु लागेको फुल पो टिपेको तैँले?
अर्काको फुल त्यसै टिप्दो रहेछ।
हेरेको नि, सृष्टि दिदीलाई दिने फुल कस्तो हुँदो रहेछ भनेर, हामीलाई दिने त कोही छैन।
अझ झुट बोल्छिस्, भीमलाई दिनको लागि त होला नि, हामीलाई थाहा छैन र? अस्ति झरेको फुल त हामीले पनि देखेको थियौँ नि, हामीले त टिपेनौँ क्यारे।
होला होला, यसले ठिक भन्यो, आजभोलि यो निकै टोलाउन थालेको छ।
दिनुहुन्छ क्या मन छ भने।
भ्यालेन्टाइन डे पनि आउँदैछ, भीम त राम्रै छ, दिए हुन्छ के हुँदैन।
ए नजिस्का न, यो समीरले सृष्टि दिदीलाई दिने फुल हो क्या, अब मैले टिपिहालेँ, म सृष्टि दिदीलाई लिएर दिन्छु।
त्यही त भनेको, यो समीरले पनि हाम्रो सृष्टि दिदीलाई ज्यान गए नछोड्ने भयो।
कति धेरै माया गरेको है।
अब गर्छ नि गर्नेले त।
ए त्यत्तिकै के हुन्छ नि, सन्देश म फुल सृष्टि दिदीलाई लिएर आउँछु।
ए।
तिमीहरूलाई मैले 24 घन्टाको टाइम दिएको थिएँ, अब जम्मा 8 घन्टा बाँकी छ।
हो बोस, हामीले पनि प्रयास गरिरहेको छौँ।
काम समय नै हुन्छ बोस।
तपाईँले चिन्ता गर्नु पर्दैन बोस।
अब 8 घन्टाभित्रमा एक सेकेन्ड पनि बढी हुनु हुँदैन। 8 घन्टाभित्रमा जसरी भए पनि सृष्टि मेरो अगाडि हुनुपर्छ।
8 घन्टा होइन बस, 4 घन्टाभित्र आइपुग्छ। आएन भने म लिएर आइपुग्छु। ठिक भनिस् भीम, 7 घन्टामा ल्याउनु पर्छ।
कस्ता कस्ता काम त गरिहाल्यौँ बोस, यस्तो काम त गरिहाल्छौँ नि।
बस तपाईँ चिन्ता नगर्नुहोस्, त्यो पक्कै समीरलाई भेटेपछि पक्कै भेटिन्छ, किनकि भोलि भ्यालेन्टाइन आउनेछ, त्यसलाई केही बाटो खोल्नुपर्छ बस।
सागरको पछि पछि लागे पनि पक्कै भेटिन्छ।
त्यसो भए भोलि सृष्टि यहाँ आइपुग्छ होइन त?
अवश्य बस।
यदि त्यो कुरा भएन भने तिमीहरूको हालत के हुन्छ भन्ने कुरो बुझिहाल्छ होइन?
बुझेछ बस।
त्यसो भए अब सागर पनि यहीँ हुने भयो, समीर पनि यहीँ हुने भयो, सृष्टि पनि यहीँ हुने भयो होइन? एक गोली 3 निशाना।
छोरी कोठामा गएको त कोठामा छैन, पौसीमा आएर बसेछ, रमाइलो लाग्यो।
कति बजेको कोठामा होइन छोरी? कौसीमा रमाइलो लाग्यो होला नि तिमीलाई?
रमाइलो लाग्यो अङ्कल।
कस्तो राम्रो है, हेर त झिलिमिली सहर भने यस्तो पो हुनुपर्छ होइन?
चिया खाऊ,
अनि हजुरहरूलाई खै त
हामीले खाइसकेछ,
हामीले खाइसकेर तिम्रो लागि बनाएर गएको थियो, तिमी यहाँ रहेछौ अनि यहाँ खाएको हो।
साँच्चै खानुभयो नि?
खाऊ छोरी, रमाइलो छ होइन त सहरको घरमा।
खाउ खाउ।
हजुर।
अब तिमीलाई दुःख कसैले दिँदैन, अब दुःख दियो भने त तिनीहरूलाई सिध्याइदिन्छु।
हो छोरी, अब तिमीलाई दुःख दिनेलाई पानी मुनि गए पनि हामी छोडिँदैन तिन दाजुभाइ भएर, बुझ्यौ? तिमी पनि आफ्नो ज्यान सुरक्षित भयो भने तिमी ठान। अब त घरमा आयौ, तिमीलाई सुरक्षित महसुस भयो होला नि होइन?
अङ्कल, तपाईँहरू पनि त्यसै मेरो बारेमा चिन्ता लिनुहुन्छ, मलाई केही पनि हुँदैन।
चिन्ता हुँदैन त छोरी, अब समीरले पनि पछि लाएर हिँडेछ, सागरले पनि पछि लाएर हिँडेछ। अब सहरमा आएपछि त उनीहरू आउनै सक्दैन, तिनीहरू यहाँ आयो भने त सिध्याइदिने हो। ल ढुक्क भएर बस्नु छोरी।
अब तिमी केही पिर चिन्ता नल्याउ छोरी, हामी छौँ तिम्रो लागि।
वाउ, कति राम्रो! अङ्कलले बनाउनु भएको यो सबै? समीर, यो सब के हो?
यो सब सृष्टि तिम्रै लागि मैले गरेको। कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो समीर।
खुसी छौ नि तिमी?
मेरो लागि यत्रो गर्दा पनि म खुसी हुन्न त?
तिमी भन न मात्र सृष्टि, यो समीरको ज्यानै हाजिर छ तिम्रो लागि।
यति माया गर्छौ है मलाई।
यो त के हो र सृष्टि, तिमी भन न मात्र, यो सारा संसार नै तिम्रो अगाडि ल्याएर म झुकाइदिनेछु।
समीर, मलाई यो संसारको कुनै कुरा चाहिँदैन, बस तिम्रो चोखो माया भए पुग्छ। चोखो मायाको अगाडि त संसारको सबै कुराहरू फिक्का हुन्छन्।
सृष्टि, तिमीले पनि त मलाई माया गर्दो रहेछौ नि, किन यति धेरै तडपायो मलाई? पहिले नै भनिदिएको भए हुने थिएन? हेर त, तिम्रो मायाको कारण म कस्तो भएको थिएँ।
अनि चेक गर्नु परेन त? आजकल केटाहरूको के विश्वास, माया गर्छु भने त कति आउँछन् कति जान्छन् नि, के थाहा त्यसमध्ये तिमी पनि एक हौ कि?
म अरू जस्तो होइन सृष्टि, I am different. म सृष्टिको समीर हुँ। I am branded.
मलाई तिम्रो कुरा पनि मन पर्यो अनि तिम्रो स्टाइल पनि। के तिमी साँच्चीकै सधैँभरि मलाई आफ्नो ब्रान्ड बनाएर राख्न सक्छौ त?
भन न सृष्टि, तिमी मागी मात्र हेर, म तिमीलाई जुनसुकै ब्रान्ड पनि ल्याएर दिन सक्छु। यो संसारभरिको ब्रान्ड ल्याएर तिम्रो सामु राखिदिन सक्छु।
तिमीलाई थाहा छ त मलाई अङ्कलहरूले कति माया गर्नुहुन्छ, कस्तो सुख सहयोगमा राख्नु भएको छ अनि कसरी सानैदेखि अहिलेसम्म हुर्काउनु भएको छ। के तिमीले मलाई मेरो अङ्कलहरूले जसरी मलाई राजकुमारी बनाउनु भएको छ त्यसरी राख्न सक्छौ?
तिम्रो अङ्कलहरूले त तिमीलाई राजकुमारी मात्र बनाएर राखेको थियो, तर म तिमीलाई मेरो रानी बनाउन चाहन्छु। Will you marry me?
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा, जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार।